त्यो बेलाको यो ठाउँ, यो क्षेत्र अथवा सिङ्गो काठमाडौँ, वरिपरिको काठमाडौँ कस्तो थियो?
त्यो बेलामा कस्तो हुनु हजुर चाहिँ काँचो माटोको गाह्रो,
गाडीहरू
गाडी साडी कहाँ हुनु हजुर, यहाँ नै चल्दैन थियो आर्मी।
आर्मीमा यहाँले जागिर खानुभयो,
हजुर 7 वर्ष मैले आर्मीमा जागिर खाएँ हजुर।
7 वर्षपछि छोडिदिनु भयो।
हजुर
किन छोड्नुभयो? त्यो 15 रुपियाँले गजबै हुने रहेछ त्यो बेलाको जीवन।
हजुर गजबै हजुर गजबै।
रोपनीमा कतिमा किन्नुभयो होला तपाईँले त्यो बेला किन्दा
मैले हजुरको रोजा लगेको रोपनी 10 रोपनीको 800मा किने रोजे।
रोजेर?
त्यो छँदैछ त्यो जग्गा अहिले एक नम्बरमा छ,
त्यो बेला पञ्चायत घर अर्थात् वार्ड कार्यालय थिएन।
थिएन कहाँ हुनु।
तपाईँहरू कहाँ बसेर कसरी काम गर्नुहुन्थ्यो? त्यो बाटो कस्तो थियो? जस्तो यहाँबाट तपाईँहरू सिंहदरबार जानु पर्यो, असन जानु पर्यो भनेको त्यो बेलाको बजार त त्यतै थियो होला।
बाटो कच्ची बाटो थियो, बाटो थियो, बाटो त थियो कच्ची बाटो।
बाटो चाहिँ थियो, गोरेटो थियो कि?
यो बर्खा हजुरको चाहिँ यो पुरुषोत्तम महिना लगाएपछि धेरै गाडी चल्ने,
त्यो बेला यो सबै खाली रहेछ होइन, यहाँ बस्ती थिएन।
सबै छैन, सबै खाली। अब
अहिले सम्झना हुन्छ कि हुँदैन श्रीमतीको?
सम्झना हुन्छ, सपनामा आउँछन्।
राणा शासन पनि भोग्नुभयो, कस्तो थियो त्यो राणा शासन?
भोगे
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासी। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले 104 वर्षीय चन्द्रबहादुर खड्का, जो काठमाडौँको गणेश चोक बुढानीलकण्ठ 2 मा जन्मिनुभयो र 104 वर्षको उमेरमा पनि अत्यन्तै सुस्थ हुनुहुन्छ, सुखी हुनुहुन्छ र सामान्य मानिसले जस्तै कर्म गर्न सक्नुहुन्छ। देवतुल्य हुनुभएका चन्द्रबहादुर खड्कासँग हामीले आज जीवन जगतका बारे कुराकानी गर्ने मेसो मिलाएका छौँ। हामीले 104 वर्षीय चन्द्रबहादुर खड्कालाई खोज्दै उहाँको निवासमा आइपुग्यौँ र अत्यन्तै हृष्टपुष्ट देखिनुहुने चन्द्रबहादुर खड्कासँग अन्तरङ्ग हुने प्रयास गर्दैछौँ। हामीसँगै हुनुहुन्छ 104 वर्षीय चन्द्रबहादुर खड्का, उहाँलाई स्वागत गरौँ। बुवा, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर,
आफू 104 वर्षको पुगियो भन्ने कुरा याद गर्नुहुन्छ कहिलेकाहीँ?
गर्छु नि, याद छ नि, छैन छ नि छैन।
कस्तो लाग्छ 104 वर्षको आयु भने त निकै ठुलो आयु हो नि।
यो त अब मैले कस्ता कस्ता पण्डितजीहरूसँग सरकार हुन्छ, उहाँहरूले भन्नुहुन्छ तपाईँले हामीलाई नगर्नुहोस्,
तपाईँले हामीलाई ढोग्नु हुँदैन भन्नुहुन्छ।
हामीले गर्नुपर्छ। अस्पताल जाँदा डाक्टरहरूले पनि छुनु दिएनन्। डाक्टरहरूले पनि हो तपाईँले होइन हामीले
भगवान तुल्य बन्नुभयो।
भन्नुभयो। हजुर जहाँ गए पनि पशुपति गयो भने त्यो कीर्तन भजन गर्ने 35-36 जनाले साराले आएर प्रणाम गर्छन्, आशीर्वाद साराले मुटु दिनुहुन्छ। हजुर
कति वर्षको उमेरदेखिका कुरा सम्झना हुन्छ?
म सम्पूर्ण सम्झना छ, बिर्सिया छैन। सुरुदेखि आजसम्मको कुरा काम काज गरेको जति सबै सबै याद छ। मेरा 3 भाइ थियौँ, हामी 4 भाइ थियौँ हजुर। ती बालक त्यतिलाई हुर्काई बढाई पढाई बिहा दान सब गरी गरी सम्पूर्ण मैले गराएको।
निकै भाग्यमानी हुनुहुँदो रहेछ।
ल हजुर
यो कान ठुला हुने मान्छे निकै भाग्यमानी हुन्छन् भन्छन् नि, हजुरका कान पनि साँच्चीकै ठुला छन्।
हजुर भनेको सही नै रहेछ, सही कुरै रहेछ।
मान्छेले आफ्नो जीवनमा भगवान जस्तो पुजिएर बाँच्न पाउनु भनेको त
अब मैले दया पनि धेरैजनाले दया गरेको छ। मैले जमिन पनि म जतिको जोड्ने यो उत्तरमा छैन।
कति जोड्नु भएको थियो?
त्यति 70 रोपनी त मेरो भूमि सुधार भयो, मैले गरिब गरिबलाई दिएको थियो। फेरि मैले 4 सालमा गरिब ब्राह्मण ब्राह्मणी खेला पर्नुभयो। म बाँसबारीमा म एउटा नानीकान्छा भन्ने ब्राह्मण हुनुहुन्थ्यो, उहाँसँग मेरो ठुलो सरसङ्गत थियो। उहाँको बहिनी ज्वाइँले त्यसै दुःख पाएर आएर उहाँको चाहिने बस माइत 6-7 महिना पाल्नुभएको रहेछ। चैत लाग्दै चैतको 6-7 गते आएर म गोठा लागेको थिएँ। बाबु मैले बहिनी ज्वाइँलाई केही तर लाउन सकिनँ, अब बर्खा लाग्न लागिसक्यो भएर अँध्यारो मुख लाउनु भयो। अँध्यारो मुख लाउनु परेन, ल म गोठाला थिएँ, ल हिँड्नुहोस् भनेर आएर मैले चाहिँ आफ्नो निजी जग्गा
त्यसरी जग्गा जमिन बाँड्दै हिँड्दा घरमा कसैले केही भन्नुहुन्न थियो?
तिन के भन्न सक्ने शक्ति थियो र? अब संसार जोड्ने मान्छे भयो,
आफै कमाउने हो, आफै बाँड्ने हो।
हो आफै आफूले जोडिया हो, आफैले बाँड्ने हो इसारामा। र उहाँलाई मैले 3 रोपनी जग्गा गणेशथान मुनि उच्च ठाउँमा टक्राएँ। अहो हो, अनि त्यहाँ जो मेरो साथी यति खुसी बन्नु भन्नु हो भन्ने कुरा सम्बन्ध भएन।
त्यो बेलाको 3 रोपनी जमिनको मूल्य त्यही बेला कति पर्थ्यो होला?
यस्तो त्यो बेला धेरै परेन थियो हजुर, त्यो 1 लाख 1.25 लाख
त्यो बेलाको 1 लाख भनेको त होइन।
त्यो त्यस्तो ठाउँमा छ नि, उच्च राम्रो ठाउँ।
तपाईँले देखेका मान्छे, तपाईँले सङ्गत गरेका आफन्त अथवा तपाईँकै आफ्नाहरू कतिले यो धरती छोडेर गइसक्नुभयो होइन?
गए, धेरै गए हजुर, धेरै गए हजुर।
यहाँले आफ्नो जीवनको उमेरको कति वर्ष पछिका कुराहरू सम्झना गर्नुहुन्छ?
म सूर्योदयको सम्झना छ मलाई। के
भनेको उमेरको 4 वर्ष, उमेरको 5 वर्ष।
4 वर्ष 5 वर्षमा पनि म 6-7 वर्षमै तगडा खेती व्यवहार ठुलो, बा र आमा, बा वृद्ध हुनुहुन्थ्यो। 3 बिहापछिको मेरो आमाबाट हामीहरू
ए, बाले 3वटा विवाह गर्नुभयो, 3टी आमा ल्याउनु भयो।
जन्मेको 3 आमा ल्याउनु र त्यसबाट जन्मेर मैले अब 6-7 वर्षदेखि नै बासँग कामकाज अर पर जसो तसो सब कुरा
हजुरले पढ्नुभयो कि पढ्नु भएन?
मैले पढेँ।
पढ्नुभयो। त्यो बेलाको पढ्ने ठाउँ कहाँ थियो? स्कुलहरू यो क्षेत्रमा कतै?
यो सानो भङ्गलमा बाहुनहरू हुनुहुन्थ्यो 6-7 घर। अनि मेरो बाबाले मलाई लिएर गएर बा मेरो छोरालाई पढाइदिनु पऱ्यो भने हुन्छ भन्नुभयो। ल अब बिहान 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 गएर मैले 2-4 वर्षमा आफ्नो चाहिँदो पढेँ।
त्यो बेलाको यो ठाउँ, यो क्षेत्र अथवा सिङ्गो काठमाडौँ, वरिपरिको काठमाडौँ कस्तो थियो?
त्यो बेलामा कस्तो हुनु हजुर चाहिँ काँचो माटोको गाह्रो, परालको छानो, त्यही हो।
गाडीहरू
गाडी साडी कहाँ हुनु हजुर, यहाँ नै चल्दैन थियो। म कवाजमा जाँदाखेरि नारायणीमा यति घोडा गाडी थियो, यस्तो पिच सिच केही पनि थिएन हजुर।
काठमाडौँका कुन कुन ठाउँमा गइरहनु पर्थ्यो कामकाजले?
हामी अब यहाँ जान्थ्यौँ कवाजमा, अब जाइरह कवाजमा
हजुर, कवाजमा भनेको कहाँ जानुहुन्थ्यो?
टुँडिखेल
टुँडिखेल। आर्मीमा यहाँले जागिर खानुभयो?
आर्मी हजुर। 7 वर्ष मैले आर्मीमा जागिर खाएँ हजुर।
7 वर्षपछि छोडिदिनु भयो।
अनि छोडेँ हजुर।
किन छोड्नुभयो होला?
छोडेँ मैले, अवश्य बुवा छोडेँ हुनुभयो। अब भाइहरू कोही जन्मने भर्खर जन्मेको थिए, कोही 6-7 वर्षका थिए। व्यवहार ठुलो, खेती ठुलो है। अब म त्यहाँ बसेर त भएन त। अब पहिला 10 रुपियाँमा भराउँथेँ, भरेर भएँ। त्यहाँबाट 2 वर्षपछि 12 रुपियाँ भयो।
जागिरमा?
2 वर्षपछि 12 रुपियाँ भयो। पछि पद्मशमशेर महाराजले चाहिँ राज्य लिए भएपछि 15 रुपियाँ गरिदिए। भयो 15,000 लाख दिए जस्तो भयो। पल्टनले ए टुँडिखेलमा पल्टन नाच्यो, 15 रुपियाँ खाने भयौँ हामी। ओहो हो,
महाराजको जयगान गरियो।
जय जयकार बनाएर।
त्यो 15 रुपियाँले गजबै हुने रहेछ त्यो बेलाको जीवन।
हजुर, गजबै हजुर, गजबै। अब एक सुगाले दिनभरि कोदाली खन्ने मान्छे पाइन्थ्यो, एक मोरले दिनभरि हलो जोत्ने गोरु पाइन्थ्यो हजुर।
ब्राह्मणहरूलाई चाहिँ पढ्न श्रीमद् भागवत पाठ गराउँदा 5 रुपियाँ दक्षिणा
त्यो बेला अब धान चामल किन्नै पर्थेन होला।
पर्दैन, धान चामल के किन्नु पर्दैन, सब आफ्नै थियो।
नउनेहरूले किन्नु पर्दा पनि पैसा त त्यो सुकी पैसा पर्थ्यो होला।
हजुर हजुर, अब त सबै कुरो सस्तो। हजुर, दुहुनो भैँसी 30 रुपियाँले पाइन्थ्यो, धानको 6 रुपियाँ मुरीको भरे त।
मुरीको सुनको भाउ कति थियो याद छ?
ए सुन हजुर 40 रुपियाँ
तोला।
तोला, चाँदी रुपियाँ तोला, तामा पित्तल गाडी खर्को त के पत्रुको भाउ।
जग्गा जमिन
जग्गा जमिन पनि सस्तो।
रोपनीमा कतिमा किन्नुभयो होला तपाईँले त्यो बेला किन्दा?
मैले हजुरको रोजा लगेको रोपनी 10 रोपनीको 800मा किने रोजे।
रोजेर।
त्यो छँदैछ त्यो जग्गा अहिले एक नम्बरमा छ। ल
बाल्यकालमा जस्तो खेल्ने, साथीभाइसँग दौडिने त्यो रमाइलो त्यो चिजहरू याद हुन्छ?
त्यस्तो हाम्रो दौडिनु भने यस्तो हाम्रो त्यस्तो रकम थिएन हजुरको। आफ्नो आफ्नो वस्तु भाउ चरायो ल्यायो बाँध्यो खुवायो आफ्नो त्यस्तो
अनावश्यक काममा दौडिने समय नै भएन।
सबैले थिएन हजुर, त्यो सबैले थिएन।
त्यो बेला त विवाह अत्यन्तै सानो उमेरमा गरिदिन्थे नि,
सानो भन्दा मेरो त्यो 15 वर्ष गरे हो,
15 वर्षमा। अनि आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो हजुरको श्रीमती?
13 वर्ष कि 13 वर्ष कि
13 वर्षको। त्यो विवाह गरेर ल्याइसकेपछिको त्यो समय सम्झना गरिदिनुहोस् न। त्यो दुला पनि बच्चै, दुलै पनि बच्चै होइन, त्यो बेलाको कुरा सम्झिनुहोस् न।
सबै छ, सबै थाहा छ हजुर। मैले मेरो श्रीमती पहाडकै राम्रो मान्छेको छोरी नातिनी, कार्कीटार भन्ने ठाउँमा जन्मिनु भएको रहेछ।
कुन ठाउँ रे?
उहाँको बाजे चौताराको हाकिम।
सिन्धुपाल्चोक।
अब घरमा उहाँले उहाँको दुईवटा छोरा एउटी छोरी रहेछ। एउटी छोरी जेठी छोरी यहाँ के कसो भएर चाहिँ मेरो यो घर माथि चाहिँ नि रहेछ, उहाँले नै मेरो भदै बिहा गर्नुपर्छ, यो घर सुहाउँदो भएर मेरो बालाई आएर भएर म
अनि बाजा बजाएर बिहा गरियो?
बाजा बजार त्यो बेला त्यस्तो अरू चलन थिएन, दमाई बाजा थियो, त्यस्ता कारण जस्तो थिएन हजुर, चलन थिएन। सुनै सुन लागेका केटीहरूले, त्यो जेठान दिदीहरूले, सासूले, अरू सबले भएका सुनै सुन। मलाई त कस्तो लाग्यो भने यो भोटे पो रहेछ नि, हाम्रो यहाँ त भोटे मात्रै लाउँथ्यो त्यस्तो सुन, ए भोटे पो रहेछ नि खालि यिनीहरू भन्ने मेरो भन्नुभयो हजुर है। र चाहिँ त्यहाँ कति
बिहे गर्नुभन्दा अगाडि देखादेख भयो कि भएन?
भयो भयो, एक महिना बस्यो नि यहाँ
तपाईँलाई खुबै मन पर्यो
भयो।
त्यो बेला? त्यो अहिलेको जस्तो केटाकेटीका बिचमा प्रेम गर्ने थिएन।
त्यस्तो कुरा त होइन, त्यस्तो होइन, एउटा देखादेख मात्रै भएको कुरो हो।
त्यो बेलाका मानिस र अहिलेका मानिस
फरक
के कुरामा?
के जान्ने सुन्ने थियो र त्यसो बेलामा मान्छे हजुर, के जान्ने सुन्ने थियो र हजुर। अब अहिलेका मान्छे सबै बालिस्टर होइन, के जानेको थियो र, होइन, पढेको छैन, बुझेको छैन, के थाहा के थाहा, सबै भइसक्यो अहिलेका।
अहिलेका सबै वरिष्ठ छन्।
यो केटी केटो लोको भन्नु पर्दैन। हजुर, त्यो बेलामा त्यस्तै धेरै कुराकानी बाठा थिएनन् मान्छे, साधारण आफ्नो साधारण मात्रै।
सोझा इमान्दार।
अब त्यस्तो यस्ता बालिस्टर कुरा गर्नु, अहिले त बालिस्टर सरेका छन् हजुर, अहिले त अहिले मान्छे त है। र
त्यो बेलामा चाहिँ केटा र केटी, महिला र पुरुषमा अलि धेरै भिन्नता पनि थियो होइन?
हजुर भने
सेनाबाट जागिर छोड्नुभयो नि होइन, त्यसपछि के गर्नुभयो?
के गर्ने, खेती गरेँ नि मैले, खेती भएँ प्रधान पञ्च।
खेती गर्नुभयो। प्रधान पञ्च पनि हुनुभएको रहेछ नि।
मलाई त्यस्तो गरेर चुनिएर प्रधान पञ्च भएको पनि होइन म त। अब त्यस्तो चुनावबाट जित्या चुनाव भएर भएको पञ्च पनि होइन। अब म प्रधान पञ्चमा जाने पनि थिइनँ म।
कसरी हुनुभयो?
यो साराले पढ्न नपाएको, स्कुल नभएको, केही स्कुल एउटा थापना गर्न सकिन्छ कि भएन फेरि यहाँ सबै दाजुभाइहरूले फेरि अब हामी उठ्यो भने सदस्य एउटा पाउँछौँ, तपाईँ उठ्दिनु भने प्रधानमन्त्री हुनुहुन्छ, उठिदिनुहोस् भनेर तलदेखि माथिसम्मका मान्छेले मलाई अनुरोध गर्नुभयो। लौ भनेर मैले दरखास्त चाहिँ दिएको थिएँ। नारायण थानबाट आयो मलाई त प्रधान पञ्च त, नारायण थानबाट नारायण दास भन्ने श्रेष्ठलाई उप प्रधान पञ्च, चन्द्रबहादुर दाईलाई प्रधान पञ्च। ल नारायण भएन,
चुनावै भएन, अरू बेला चुनाव हुन्थ्यो,
अरू चुनाव हुन्थ्यो, चुनावै भएन। अनि महेन्द्र बेगम सरकारको सदर गर्नलाई उहाँ बोलाएको थियो, गएर
दरबारमा बोलाइयो।
बोलायो, हजुर बोलाइसकेको थियो।
महेन्द्र सरकारसँग प्रधान पञ्च भएको बेला राजा महेन्द्रसँग भेटघाट भइरहन्थ्यो कि
भेटघाट त भएको थियो भएन हजुर। त्यो हामीलाई सदर गर्ने बेलामा दर्शन भइसकेको राम्रो हो। उहाँ कुराकानी केही भएन।
के कुरा गर्नुभयो?
ल अब अहिले यहाँ हाम्रो पनि कमजोर छ, अहिलेलाई यसो त्यसो गरिदिन सक्ने छैन। अब अहिले आफ्नो आफ्नो थलमा रुखो खेतमा कहाँ बसेर हुन्छ काम चलाउनु, अब विस्तारपूर्वकसँग अनि पञ्चायत घर पनि हामी बनाइदिउँला, विस्तारपूर्वकसँग ऊ पनि गरिदिउँला, यति भन्न मर्जी भएको थियो।
त्यो बेला पञ्चायत घर अर्थात् वार्ड कार्यालय थिएन।
थिएन, कहाँ हुनु।
तपाईँहरू कहाँ बसेर कसरी काम गर्नुहुन्थ्यो?
मैले हजुर चाहिँ नि मेरो गाई गोठ थियो एउटा खाली, त्यही गाई गोठमा बसेँ। त्यही गाई गोठमा सबै भाइहरू माथिदेखि तलदेखि सदस्यहरूलाई राखेँ, त्यही गाई गोठमा बसेँ। बसेर गरेँ गरेँ अनिखेरि हजुरको चाहिँ त्यो
कार्यालय चाहिँ गाईगोठ।
गाईगोठ बसेर काम चलाइयो। अन्त जाँदा जाँदाखेरि कहिले अनिखेरि बाट अनि यहाँ अघि पिरायो भनेर जग्गा 2 रोपनी बाँझो थियो त्यहाँ क्या हजुर, अनि त्यही गएर बसियो। अनि त्यही ल्याएर अहिले कार्यालय सारा सब बन्यो, त्यसैमा बनेको छ।
त्यो 2 रोपनी जग्गा हजुरकै थियो?
होइन होइन, यो कसो कसो खोइ उनीहरू निसन्तान भएर बाँझ भएको रहेछ,
ए,
बाँझ भएको रहेछ। त्यही अहिले त्यही नै देखाएर हामीले देखाएको थियौँ, त्यही नै पहिचान घर बन्यो। होस् अहिले अखण्ड सास बसिरहेको
त्यो बेला प्रधान पञ्च हुँदा तलबको सेवा सुविधा त थिएन।
के कहाँको तलब हुनुहोस्। अब हामीलाई त्यति सरकारले सदर गरेर बस्यो आयौँ। त्यताबाट हामीलाई चाहिँ 6 महिनापछि काँडाघारीमा चाहिँ 6 दिनलाई तालिमलाई बोलाउनु भयो। 6 दिनलाई भनेदेखि त्यसो गर्दा सरकारले हामीलाई खै त्यो खुवाउन पनि सकेको होइन, हामीले 6-6 रुपियाँ बुझाएको।
ए,
6 दिन बस्दा खानलाई 6-6 रुपियाँ दिनको 1 रुपियाँ बुझाएर होटल पाल ढाकेको थियो,
दिनको 1 रुपियाँ। बस्ने चाहिँ त्यहाँ के होटेल थिए खाली चौरमा?
खाली चौरमा पाल ढाकेको थियो। त्यो
अनि यो काठमाडौँ जिल्लाका प्रधान पञ्च मात्रै कि अन्तका पनि थिए,
सबै थियो नि हजुरको, सबै सबै।
देशैभरिका? अनि त्यो तालिम दिन को आउनुभएको थियो याद छ?
ठुलो पोस्ट दर्जा भएको हात्ती चढेर आउँथे बेलुका बेलुका, हात्ती चढेर आएर बसेर हामीलाई सबै तालिम गर्थे।
ए हजुर।
अहिले सरकार गरिब छ, अहिले केही बन्दोबस्त गर्न सकेका छैन। अब अहिले आफ्नो आफ्नो विचारसँग आफ्नो गरेर काम गर्नु होला।
अनि पछि प्रधान पञ्च दोस्रो कार्यकालका लागि दोहोऱ्याउनु भएन,
धेरै
मन लागेन?
मन पुगिगयो नि आफूलाई पुग्यो, आफूलाई चाहिएको स्कुल थाहा, स्कुलमा पनि घमण्ड गरेर लिएको
गणेश स्कुल यहाँले नै स्थापना गर्नुभयो।
मैले हजुरको चाहिँ हामी प्रधान पञ्च भएको 6 महिनामा गोकर्णमा बोलाएँ। ल एक एक पञ्चायत दिने, एकै पञ्चायत दिने, स्कुल दिने,
एक एक पञ्चायतलाई स्कुल दिने।
एकै दिने भनेर चाहिँ गोकर्णमा सिडिओले बोलाए। हर्ष भएर गयौँ। हर्ष भएर गएर गएर बसेर बसेर भन्थ्यो। धीरे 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 लिएर आएर मेरो चाहिँ पालो यस्तै साँझ पर्ने पर्ने बेलामा बोलाए मलाई, बोलाए गएँ। तपाईँले स्कुल नपाउने भन्थ्यो मलाई।
किन भने मैले त्यहाँ हामीले दिएको स्कुल नचलेर बाँसबारीमा गएर बसिया छ भने सिडिओले त्यसो भने बाँसबारीमा गएर बसेको छ। त्यसो भएदेखि चाहिँ त्यो एउटाले काम गरे अर्काले नपाउने भने मैले त एउटाले कसले दिनुभयो तपाईँहरूले, कसले चलायो त्यो हामीलाई थाहा छैन, हामीले कसैले पढ्न पाएको छैन भने एउटाले गऱ्यो भनेदेखि मैले नपाउने स्कुल भनेर मैले एक घन्टासम्म चल्न दिइनँ मैले सिडिओलाई, बुझ्यो? हामीले नपाउने त्यो अर्काको दोष अर्को कसलाई दिनुभयो, कसले चलाउन सकेन, कसले गयो गयो यसो भने त्यो दोष हामीलाई दिने। कत्रो हर्षले सरकारले पगार पर्छ बस्यो, स्कुल पाउनको हर्षले आएको, खाना लाउन आएको होइन हामी भनेर मैले एक घन्टासम्म चल्न दिएपछि सिडिओले भने तपाईँको धेरै इच्छा रहेछ, म उहाँ आउनुपर्छ एकछिन, अब म आएर तपाईँको थलमा जाँच्नुपर्छ भन्यो। अहिले जानुहोस्, रात पनि धेरै पऱ्यो, अब गोकर्णदेखि अब है रात धेरै पऱ्यो जानुहोस् भने लौ भनेर फेरि आएँ हजुर।
हिँड्दै हिँड्दै आउनुभयो।
हिँड्दै आएको, हिँड्दै आएर बस्यो। 4-5 दिनपछि म हजुरको चाहिँ कता कता के के काम गरेर आएर भात खाएर सुतेको रहेछु म, फुर्सद रहेछ सुतेको रहेछु। त्यो सिडिओ हात्तीगौँडामा आएछ, हात्तीगौँडाबाट टोखा गएछन्। मेरो कोही एउटा साथीले देखेछन्, उसले दौडेर आएर भन्यो ल हेर्नुहोस् सिडिओ आएर टोखा गयो भन्यो। ल उठेर चाहिँ मैले हजुर त्यहाँबाट फाँटै फाँट दौडेर गएँ म हजुर, फाँटै फाँट दौडेर गएँ। उहाँ सिडिओ टोखा गइकन उहाँको निर्देशन गरेर त्यो विष्णुमती पारी उहाँ नै आउनु, म पनि त्यो विष्णुमती तरेर ट्याक्क उहाँ त्यहाँ पुग्नु। 15-20 जनाको लस्कर थियो, अगाडि सिडिओ थिए, सिडिओभन्दा पछाडि गएर ट्याक्कै मै बसेँ, मै बसेँ। अनि त्यो त्यहाँदेखि उहाँसँग कुरा गर्दै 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 आएर हात्ती गौँडामा निस्क्यौँ। जानुहोस् घर भन्नु मलाई, जानुहोस् घर भन्नु। तपाईँको कुरा उहाँ तपाईँको साथीहरू उहाँ परिरहेछन्, उहाँले पनि भन्नुभयो, थाहा भयो, यहाँको कुरा पनि थाहा भयो। ल अब तपाईँले स्कुल पाउनुभयो, भोलि तपाईँ आएर आउनु, तपाईँको असिस्टेन्टलाई पठायो भने पठाउनुहोस् भन्नु है। हवस् भनेर उहाँ जानुभयो, म घर आएँ। अनि मैले त भइगयो भने मेरो नाना दास नाना थानको नेवार थिए, उनलाई चाहिँ ल जानुहोस् भोलि गएर स्वीकृति लिएर आउनुहोस् भने उहाँले गएर स्वीकृति लिएर आउनुभयो। अनिखेरि हामीले हजुरको चाहिँ अब त्यो त्यहाँको स्थिति पनि भइरहेको थिएन है, नभएको हुनाले यहाँ हामीले चाहिँ गणेश चोकमा ठुलो चौर थियो, ठुलो कल्पवृक्ष पनि भएको गणेश चोक, त्यहीँ बसेर मास्टर ल्याएर
त्यही पढाउन सुरु गर्नु।
पढाउनु सुरु गऱ्यौँ हजुर।
यो बाटो कस्तो थियो? जस्तो यहाँबाट तपाईँहरू सिंहदरबार जानु पर्यो, असन जानु पर्यो भनेको त्यो बेलाको बजार त त्यतै थियो होला।
बाटो कच्ची बाटो थियो, बाटो थियो, कच्ची बाटो।
बाटो चाहिँ थियो, गोरेटो थियो कि
यो बर्खा हजुरको चाहिँ यो पुरुषोत्तम महिना लगाएपछि धेरै गाडी चल्ने, यति यति
गाडी चाहिँ चल्थ्यो त्यो बेलाको समयमा?
त्यो बेलामा गाडी चल्थ्यो हजुरको, यति गोडा गोडा गाडी नै आएर ठाउँ ठाउँमा त्यो
गाडी त केही सीमित मान्छेसँग, सरकारी मान्छेसँग मात्रै थिए होला।
सरकारी मान्छेहरू थियो। अब यहाँ ठुलो मेला लाग्थ्यो हजुरको एकादशी द्वादशी, कार्तिक महिना एकादशी द्वादशी ठुलो महिना भगवान्को चल्थ्यो। अब त्यसो भए त्यस बेलामा गाडीहरू धेरै सरकारी गाडीहरू चढ्थ्यो, तर भएपछि कच्ची बाटो।
मान्छेसँग सम्पर्क गर्नु पर्यो, कसैलाई केही सन्देश पठाउनु पर्यो, खबर पठाउनु पर्यो भने चाहिँ त्यो बेला के गर्ने, के गर्नुहुन्थ्यो?
हजुर हजुर त्यो बेला हजुर भनेर अब त्यो जग्गा मैले एक मुरी कुद बिर्ताल रहेछ, एक मुरी कुद लागेको रहेछ त्यसको, त्यो एक मुरी कुद लागेको रहेछ। अब मैले भने भाइ यो कुद म तिर्छु, कुद म तिर्छु जग्गा लौ भनेर दिएँ। अनि भोलि बस्दै हामीले मानिस लगाएर मैदान बनायौँ, फोहोरा फोहोरा चाहिँ थियो सब मैदान बनायौँ। अनि त्यस्तो काठ बाँझो त्यसो मेरो 4-5 थान बाँझ थियो, मेरो 10 कुनु पराल थियो, कोसोमा ल आऊ बनाऊ भएर सब बाँस काटेर लगाएँ, पराल लिएर गएर बनाउनु लगाइराखेका थियौँ। काकुल महारानी सवारी भयो, काकुल महारानी हुँदो रहेछ है, त्यो थाहा थिएन भएको थियो। ठ्याक्क त्यहाँ मोटर अडियो, के बनाएको यो भन्ने भयो। मै नै परेँ त्यहाँ सामान्य कुरा गर्ने है, मै नै परेँ, म नै उनी थिएँ भने सरकार बालबच्चाहरूलाई चाहिँ पढाउनलाई। ए
बडा महारानी आउनुभयो,
बडा महारानी होइन, काकुल महारानी,
काकुल महारानी।
काकुल महारानी सवारी। ए राम्रो काम गर्नुभएको रहेछ है, ल।
काकुल महारानीको बारेमा भनिदिनु।
उहाँ नि बुढानीलकण्ठ दर्शन गर्न सवारी भएको रहेछ। त्यहाँ आए, हामीले त्यो बनाएको देखेर टक्क चाहिँ हाम्रो भाग्य टक्क मोटर अडेर मलाई चाहिँ पऱ्यो सोध्नुभयो, यो के बनाएको यो भने सरकार के अरे बालबच्चालाई पढाउन नपाएर स्कुल बनाएको सरकारमा। ए राम्रो काम गरेको छ है, ल 35 कम्पनी तपाईँलाई 35 लाख दिए जस्तो भयो।
35 रुपियाँ थियो।
कम्पनी थियो 35 कम्पनी, एकै रुपियाँको 35 कम्पनी थियो, हामीलाई 35 लाख दिए जस्तो भयो।
35 कम्पनी। 35 कम्पनी भनेको भारतीय रुपियाँ।
हजुर भने ल भनेर बस्यो र सवारी भयो। त्यतिले हाम्रो अब सबभन्दा त्यहाँ चाहिने सरसामान सारा जम्मा जोडियो। निजी मास्टर लिएर आएर राख्यौँ, पढाउन थाल्यौँ। वैशाख जेठ असारमा बडा महारानी सवारी भएछ स्वस्थ निवास असार मास। त्यो भगवान्को हाम्रो भाग्य, सबैको भाग्य खुलेको।
स्कुल खोलेको कति सालको कुरा थियो यो?
हजुरको 18 साल 22 सालको त्यहाँ टक्क नजर भएछ। असार मास पानी परिरहेको थियो कि के थियो कि खै, केटाकेटी पढिराख्या। त्यहाँ एउटा जोगीलाई त्यो स्कुलमा एउटा जोगीलाई कुटी बनाएर पनि राखिदिएको थियो। उहाँलाई निशाना त्यो कुटी भएछ। अनि सवारी भएछ, आफ्नो माथि सवारी भएर फिर्ती सवारी भएपछि नारायणीभित्र सवारी भएपछि उहाँको निजी सरदारलाई, उहाँको अफिसको निजी सरदारलाई बोलाएर यहाँ आऊ, मैले त्यहाँ त्यो जोगीको कुटी भएको एउटा स्कुल कच्ची देखेँ, पक्की बनाइदिनु मलाई इच्छा लाग्यो, त्यहाँको अध्यक्ष भोलि लिएर आउनु भन्ने मर्जी भएछ है, मर्जी भएछ। अनि सवारी भित्रियो। भोलिपल्ट त्यो सरदारले दुईवटा आठवरियालाई ल गएर त्यहाँको त्यो स्कुलको पर्दा गरेर त्यहाँको अध्यक्ष लिएर आउनु मर्जी भएको छ भएर पठाएछन्। संजोगले म पनि त्यो दिन कतै गएको थिएन, गोठालो लागेको थिएँ म, गाई भैँसीहरू लिएर गोठालो लागेको थिएँ। त्यहाँ आउनुभएछ ती आठवरिया दुईजना, यहाँको अध्यक्ष को हो भनेर। अनि त्यहाँका यहाँ अध्यक्षको घर यहाँ होइन, अरू माथि अध्यक्षको घर, ल यो बाटै बाटो यताबाट जानुहोस् भनेर देखाइदिनु भएछ। अनि यहाँ आउनुभएछ र चाहिँ घर हुनुहुन्न भएर भएछ। हाम्रो यसो गरेपछि हुनुहुन्छ, घर त हुनुहुन्छ, गोठालो लाग्नुभएको छ, हाम्रो गाउँघरको चलन भनेर चाहिँ पठाइदिनु पऱ्यो। उहाँले हामी भेट्न आएको भन्नुभएछ र अनि दुईजना गएर घर जानुहोस्, आउनुभएको छ तपाईँ भन्नुभयो, बसेँ म आएँ। आउन साथ जस्तो गरेँ, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, हामी लिन आएको, के कारणले होला भनेको, सरकारको हुकुम भएको छ, हिजो नजर भएछ, लिएर आउनु प्रधान मञ्च भनेको अरू कुरा हामीलाई थाहा छैन, प्रधान मञ्च लिएर त्यो लिएर आउनु भनेर चाहिँ नि मर्जी भएको छ भने लौ भनेर कपाल सपाल लाएर त्यो त उहाँहरू हिँडेर आयो, हिँडेर गएको के चल्दैछ थिएन।
रानीसँग के कुरा भयो
सरदारको अफिसमा ल्याएर ल उहाँ नै हुँदो रहेछ। एक घन्टा कुरा गरेँ त्यो सरदारले मसँग एक घन्टा कुरा गरिसकेपछि मलाई लिएर गए बडा महारानीको खपीमा।
रानीकोमा?
बडा महारानीको खपीमा गएर दर्शन गरेँ। तिमीले कस्तो स्कुल, कस्तो जग्गामा स्कुल बनाएको मर्जी भयो सरकार, मेरो साथीको वृद्ध जग्गामा म कुतिन गरेर बनाएको सरकार भएको कुरा भन्न पर्यो, कुतिन गरेर बनाएको छ। ए वृद्ध हो त्यो जग्गा, वृद्ध हो, सक्छौ त्यो वृद्धवाल म त्यो जग्गा ल्याउन सक्छौ? मर्जी सक्छु नि सरकार, म दुवैलाई हाजिर गरेर सक्छु। ल म वृद्धवाललाई पनि पैसा दिन्छु, जग्गा दिँदा पनि पैसा दिन्छु, तिमीलाई स्कुल बनाउनु पनि पैसा दिन्छु, त चाँडो गर भन्नुभयो। ल हेर्नुहोस् त,
त्यो बेला कति पैसा दिनुभयो बडा महारानीले?
5-5 हजार दिनुभयो।
5-5 हजार त्यो बेलाको
त्यो बेला 5-5 हजार बक्स्यो, मलाई 45,000 बक्स्यो।
स्कुल बनाउन।
ल अब स्कुल अब जग्गा पनि बक्स्यो, हो 45,000 पनि बक्स्यो।
त्यसपछि स्कुल बन्यो। त्यो बेलाको तपाईँहरूको बजार कहाँ थियो?
असरै मात्रै हो, यहाँ त एउटा चुरो किन्ने पनि छैन, असरै जानु पर्थ्यो।
असन। यहाँबाट असनै जानु पर्यो। कसरी जाने? हिँडेर?
हिँडेर जान्थ्यो, हिँडेर आउँथ्यौँ। हजुर, कहाँ हामीसँग के अब कोसँग के थियो र?
बिरामी हुँदा अस्पताल?
बिरामी हुँदा त्यो पनि छैन। ए जान्ने बोक्सी यसो लगाउने त्यो बिरुवा खाली थियो,
कोही जान्न थिए,
खोइ जान्थेन।
यहीँ धामी झाँक्रीलाई खोज्ने।
अनि हामी यसो त्यसो देउ देउता पूजा गर्ने त्यही निर्वाह त्यसरी थियो हजुर। ए
अनि कसैलाई सम्पर्क गर्नु पर्यो, तपाईँ त प्रधान पञ्च, कसैलाई केही कोही मान्छेलाई केही खबर भन्नु पर्यो भने त्यो सम्पर्क कसरी गर्ने? अहिले जस्तो टेलिफोन मोबाइलको सुविधा त थिएन।
थियो त। अब के, अब मेरा 9 जना सदस्यहरू छँदै थिए। अब उनीहरूलाई सबैलाई थाहा भइगएको, अरूसँग कुरा गर्न पनि के थियो र भन्ने।
अहिले तपाईँका तर्फबाट परिवारका सदस्य कति हुनुहुन्छ? तपाईँका त अब नाति पनातिसम्म खनाती पनि भेट्नुभयो कि?
खलाती 4-5 वटा छन् खलाती,
कतिजना सदस्य हुनुहुन्छ?
सबै गरेर त 30-35 जना थिए हजुर।
खनाती पनि देख्नुभयो।
किन नदेख्नु पर्यो?
पहिला पहिला त खनाती देख्नु त्यति राम्रो होइन भन्थे नि मान्छेहरू, होइन?
खै अब के हो, भगवान्को कृपाले एउटा त्यहाँ खलाती, एउटा 5वटा खलाती छन्,
5वटा खनाती छन्।
पलाती खलाती। अब मेरो छोरीहरू दुईटाबाट
जीवनमा कहिले काहीँ दुःख लागेर मन दुखेर रुनु परेको छ कि छैन अहिलेसम्म?
छैन हजुर, छैन छैन छैन। यसो मलाई के, मैले दुःख भनेको त जानेकै छैन मैले।
बुवा आमा बित्दाखेरिको त्यो अवस्था,
बुवा आमा बित्दाखेरि त त्यो भनिहाल्ने, बुवा सवारी बुवा बेची बस्यो। अब त्यस बेलामा सानो परिवार थिए।
बुवा बित्दा तपाईँ आफै सानै हुनुहुन्थ्यो नि होइन, केटाकेटी?
म बुवा बित्दा भएर भयो होला 20-21 वर्ष त भइसकेको थिएँ नि, म जाहिरी भइसकेको थिएँ नि, बुवा बित्दा जाहिरी भइसकेको थिएँ नि।
ए
म 10 रुपियाँ तल ल्याएर बुवाको हातमा राखेको थिएँ, बुझाउँथेँ म। 10 रुपियाँ आउँथ्यो, 10 रुपियाँ ल्याएर बुवालाई बुझाउँथेँ। बा खुसी भएर राख्नुहुन्थ्यो है भनेदेखि चाहिँ सानो मेरो बुवा बित्नुभयो, उठाउनु पुग्यो, सायर उठाएर लाने पावर भएन, कोही कोही छैन। यही एउटा घर मात्रै थियो, त्यहाँ तल एउटा नेवारको घर थियो, यहाँ अरू कोही पनि छैन, कोही छैन
मान्छे भएनन्, मलामी भएनन्।
मलाई पनि जानलाई कोही पनि छैन मान्छे है। र तल हात्ती गौडामा मेरो माइलो भाइको भर्खर बिहा गरेको थियो, अधिकारीको छोरी भर्खर बिहा गरेको थियो। उहाँ ससुरो आउनुभएको थियो यहाँ। अब जम्मा यहाँ हामीले एउटा त्यहाँ सुबेडी गाउँबाट एउटा आए, एउटा मेरो काका भङ्गलमा थिए ऊ आए, एउटा यहीँ बसेर भङ्गल गएर बसेको मान्छे आएर जम्मा 4 जना भएको थियौँ, 4 जना थियौँ। अनि उहाँ ससुरा अधिकारी ससुरा पनि आउनुभएको थियो। अब अनि म मान्छे लिएर आउँ त भन्नुभयो, ल्याउनु पऱ्यो त नि अब भनेर उहाँले गएर 2 जना लिएर आउनुभयो। अनिखेरि जम्मा भएर बुवालाई लिएर गएर घाटो लिएर जलायो, पशुपति गएर जलाएर आयो।
पशुपति लानु पर्यो होइन? त्यो बेला यो सबै खाली रहेछ होइन, यहाँ बस्ती थिएन।
सबै छैन, सबै खाली, सबै खाली।
अनि श्रीमती बितेको पनि लामो समय भयो,
लामो लामो समय भयो, 22 वर्ष भयो,
22 वर्ष भयो।
22 वर्ष भयो।
सँगै कति वर्ष बिताउनु भयो?
बित्दै होला 79 वर्ष
79 वर्ष। 79 वर्ष सँगै बसेको, सँगै हिँडेको, सँगै बोलेको, एउटै बिस्तारा भएको मान्छेलाई छोड्दा कस्तो हुने रहेछ?
सँगै बस्यो। हजुर। 58 सालमा मेरो श्रीमती बितेको र त्यो दिन पनि अब दर्शन गरेर बस्यो, खाइहरू सब गरिसकेको थियो। बेलुका बुवाले भन्छ गरेर भयो, पहिला बाउ छोराले गएर खायौँ। अनि त्यहाँ त्यो बेलामा चलन त्यस्तो थियो, पहिला मान्छेले खाने अनि दोस्रो आइमाईले खाने थियो है। अनि हामी बाउ छोराले खाएर बसेका थियौँ। अनिखेरि सासु बुवाले बसेर भात खाए। भात सात खाएपछि सकेर चुठेर कोठामा पस्दा, त्यो सुत्ने कोठामा पस्नु भन्दाखेरि भुकुलुक्क लड्यो, अथवा के भुकुलुक्क लड्यो। अनि बुवाले आएर उठाएर लिएर काखमा ल्याएर बसेँ। म बसेर गरेर गरेर अन्त भने मलाई तपाईँ सुत्नुहोस्, हामी स्याहार गरिहाल्छौँ, अब तपाईँ सुत्नुहोस् भने। लौ भनेर म गएर सुतेँ। म भर्सको निदाइछु। अनि त्यो छोराले दाजुहरूलाई बोलाएछन्, मोटर घरमै थियो, कान्छो छोरा थियो, मोटर घरमै थियो, लिएर अस्पताल लगेछन् आमालाई। दाजुभाइ जम्मा भएर अस्पताल लगेर कान्तिमा भर्ना गरेर आएर कान्छी बुहारी भर्ना गरेर आएपछि मलाई झलक्क म बिउजेँ, हेरेँ खोइ त आमा भनेको, हामीले आमालाई त
हस्पिटल।
अस्पताल भर्ना गराएर आएको हो भने भने ठिक। अनि भोलिपल्ट गएँ, हेरेँ, बस्यो, त्यत्रो बस्यो, आइयो। अनि बेलुका अलि साह्रो भएछ, फोन आयो आउनु भन्यो। अनि राति यहाँ छोराहरूलाई लिएर गएँ म। राति लिएर गएर अनि त्यहाँबाट डिस्चार्ज गरेर पशुपति लिएर गयौँ। पशुपति लिएर गयौँ। पशुपतिको दर्शनमा उज्यालो पनि भयो उहाँ पुग्दा। अनि पशुपतिको दर्शन गरायौँ, लिएर गएर आर्यघाटमा राख्यौँ। राखेर गरेको गऱ्यो त्यहाँ। अनि आएर वैद्यहरूले सबै कुरा जाँचे, अस्पतालका डाक्टरहरूले पनि बोलाएको थियो, उहाँहरूले पनि आएर जाँचे। अब अहिलेलाई त आमालाई केही हुँदैन, यो उपचार गरेमा राम्रो होला कि भनेर सल्लाह भयो। हुन्छ त त्यसो भएर। अनि त्यहीँबाट त्यो पशुपति अलिकति त्यहाँ प्राइभेट अस्पताल रहेछ, अनि त्यहाँ लगेर भर्ना गरियो। भर्ना गरिएर अनि छोराहरू त्यहाँ बसेँ, म घर आएँ। 4 दिन सबैजना गएर बसेँ, यात्रा गरेँ, भागवत पाठ सुनाउने गरेँ। चाहन्छ त्यो डाक्टरहरूले खुबै गरे हुन् क्या, खुबै गरे हुन्। अब बेला सकिसकेपछि गरेर कहाँ लाग्थ्यो त, आउँछ किन आउँछ गरेर अनि भने त्यो अन्तिम रातमा म पुगेँ।
अहिले सम्झना हुन्छ, सम्झिनुहुन्छ?
अन्तिम रातमा छोरा दुईवटा, म अन्तिम रातभरि मैले भागवत पाठ गराएर सुनाएर बसेँ। तिमीले सुनेको छ भने, सुनेको छ भने, सुनेको छ भने। म बाहिर केही नखाने, मैले बेलुका पनि केही खाएको थिएन। अनि भोलिपल्ट छोराले भने तपाईँ जानुहोस्, नातिनीले भात पकाउँछिन्, तपाईँ गएर घर खानुहोस्, हामी अब बस्छौँ भने। लौ त भएर म बिहान अनि त भने त म बिहानसम्म पाठ तिमीले सुनेको छ भने सुनेको छ भने मैले पाठ गराएर बसेको थिएँ। अनि त्यसो भए लौ भएर म घर आएँ। नातिनीले भुजा पकाएर भुजा खाएर सके मात्रै थियो, गइसकेछन्, श्रीमती गइसकेछन्। र छोराले लिनु पठायो, ट्याक्सीमा लिन पठाएको छन्। ट्याक्सी आएर ल उहाँ पठाएको, आमा जानुभयो, अब तपाईँलाई लिन आएको उहाँहरूले भने अब ठिक छ। अनिखेरि त्यहाँ चाहिने कुरो यहाँबाट भएको चाहिने कुरो त्यसो लिएर अनिखेरि छोरीहरूलाई पनि बोलाएर हामीले बहिनी बाहुनी बहिनी लिएर अनि गयौँ। गएको अरू कोही पनि रहेनछन्, दुईवटा छोरा रोएर बसेका छन्, दुईवटा सम्धीहरू यो कान्छी छोरीको बाउ र भनेर दुईवटा सम्धी पर उनीहरू चाहिँ पर कुरा गरेर बसेका छन्। म सट्ट गएर भने अब नरौ बाबु हो भने मैले, अब रुने काम छैन, गर्नु सेवा गऱ्यौ, गर्नु सेवा गरियो, अब गइन्, अब लिएर गएर संस्कार गर्नु पर्यो, रोएर काम छैन, नरौ। प्रश्न आएर भएर मेरो छोरालाई बुझाएँ। अनिखेरि त्यहाँबाट चाहिँ
हजुरले छोरालाई त्यसो भने पनि श्रीमती बितेको दुःखले मन चाहिँ रोएको थियो होला नि, हजुरको मन त रोएको थियो होला।
रोएन रोएन रोएन, मन पनि रोएन। जाने अवस्था त्यहाँसम्म सेवा गरेर बसिहालियो। अब भगवान् त उनको जाने अवस्था सबैको जानै पर्दछ भने अब
अहिले सम्झना हुन्छ कि हुँदैन श्रीमतीको?
सबजना हुन्छ, सपनामा आउँछन्, सपनामा आउँछन्,
के भन्नुहुन्छ आएर?
त्यस्तै कुराकानी हुन्छ। अब
माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ, माया गर्नुहुन्छ।
त्यो सपनाको कुरा सम्झिदिनुहोस् न,
सम्झनाको त्यही हो, अब आउनुहुन्छ, भेटघाट हुन्छ, कुराकानी हुन्छ, अनि सट्ट जान्छन्।
कुराकानी चाहिँ के हुने?
यसै छोरा बुहारीले के कसो गरेको छ त्यो सोच्नुहुन्छ।
बिहान उठेर त्यो कुरा सम्झिँदाखेरि मन कस्तो हुन्छ?
ठिकै हुन्छ हजुर, केही दुख्दैन, केही दुख्दैन।
मन भक्कानिन्न।
अब अवस्था पुगेर सारा गइसकेका मान्छेले 79 वर्षमा गएको मान्छे त्यहाँसम्म सारा 13 वर्षमा भित्र हुँदैन, 79 वर्षमा पालेर राजगज उनकै हातले यत्रो संसार सृष्टि भयो हजुर है।
जीवन के रहेछ बुवा? जीवनलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब जीवन भनेको कुरो यही हो, हामी कर्कलाको पानी हो। ईश्वरको अनुग्रहले आफ्नो आफ्नो चाहिँ कति लेखेर ल्याएको छ त्यही भोग्ने होइन हामीले।
ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ।
हुनुहुन्छ ईश्वर भगवान् हो, उहाँकै प्रसादले नै हो। मैले आमालाई र सासूलाई बद्री लिएर गएँ। कोही पनि त्यस बेलामा बद्री जाने मान्छे थिएनन्। मैले बुढी मेरो आमालाई र भाइको सासू बुढी दुईवटा लिएर मैले हजुरको चाहिँ मधेसिया चाहिँ गुन्टामा पकाउने भाँडा सहर सामल भुटन त्यो सोहाली ओढ्ने ओछ्यान लिएर गुन्टा बनाएर टाउकोमा बोकेर
कति सालको कुरा थियो त्यो?
20 सालको कुरा,
2020 साल।
20 सालमा हजुरको चाहिँ र चाहिँ लिएर गएर मैले दर्शन गराएर
यो सबै कुरा तपाईँले सम्झना गर्नुहुन्छ, अहिले पनि सम्झनुहुन्छ, सबै कुरा सुन्नुहुन्छ, रोग केही छैन।
अहिलेसम्म भगवान्। अब रोगको कुरा गरौँ भने त मैले जति कसैले पनि भोगेको छैन। 7 फेर अपरेसन भयो,
अपरेसन 7 पटक भयो।
7 फेर अपरेसन भयो, तर त्यस्तो थला बस्दैन। उन डाक्टर नर्सहरू पनि धन्य भन्छन्। हिजो अपरेसन गरेर अब बिरामी आज यस्तो तगडा।
खाना चाहिँ के खानुहुन्छ?
खाना म चाहिँ दाल भात तरकारी खान्छु, अर्को खान्न, मासु खान्न, मासु माछा जस्तो खान्न।
माछा मासु चाहिँ जीवनको यो उत्तरार्धमा आएर छोड्नुभयो कि पहिल्यैदेखि खानुहुन्न थियो?
मैले 27 सालदेखि त खाएको,
2027 सालदेखि खाना छोड्नुभयो।
त्यहाँदेखि त खाएको।
मदिरा चुरोट भनेको रक्सी चुरोट खैनी केही खानु भएन जीवनमा?
त्यस्तो तमाखु खाइयो उ बेला चलन त तमाखु खायो, तमाखु खाइदियो।
तमाकु खाइयो। त्यो बेलाको त्यो रमाइलो रस रङ राम रमिता रमाइलो गर्नका लागि साधन के थिए?
राम्रो त रमाइलो गर्नलाई त मेरो 45 पातीको 3 खाला खेत थियो। जेठको चाहिँ नि हजुरको चाहिँ नि 29 सङ्क्रान्ति मसन्ता एउटा रोपाइँ हुन्थ्यो मेरो। त्यो 45 पाती बिउको एउटा रोपाइँ हुन्थ्यो। संसार यति यहाँ भरमा यति रोपाइँ, त्यस्तो ठुलो रोपाइँ कसैको पनि हुने थिएन।
रोपाइँ चाहिँ त्यो बेलाको रमाइलो थियो।
रमाइलो थियो सादा हो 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 हो। एक सुको पैसा लिनका लागि कि 7 बजे नै ओइलिने मान्छेहरू, 7 बजे नै ओइलिने।
मान्छेहरू
अब
कतिजना रोपारले रोपाइँ गर्थे?
100 जना,
100 जनाले रोपाइँ गर्थे।
25-30 जना लाठे, 10 हल गोरु।
बाफ्रे।
हजुरको चाहिँ गीत भन्न आउनेहरू वारिपारि लस्कर त्यस्तो
त्यो बेला त त्यो झ्याउरे गीत, लोकगीत गाउने, लोकगीत गाएर हराएर केटाले केटी लाने चलन पनि हुन्थ्यो गाउँघरतिर चाहिँ, यता त्यस्तो थियो कि थिएन?
थिएन हजुर, अब थिएन,
थिएन। यहाँले चाहिँ राणा शासन पनि भोग्नुभयो, कस्तो थियो त्यो राणा शासन?
भोगेँ। राणा शासन कडा थियो।
साह्रै कडा थियो। के गर्थे राणाहरू?
राणा शासकको केही यस्तो केही गर्न पाइँदैन थियो, कसैको चाहिँ छोराई पुराई कुराकानी यसो केही गर्न पाइँदैन थियो। आफ्नो सरकार लाइन मात्रै हो यो सरकार।
त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि फेरि पञ्चायत आयो।
फेरि पैसा
महेन्द्रको शासनकाल चाहिँ कस्तो? त्यो बेला त तपाईँ प्रधान पञ्चै बन्नुभयो,
अब महेन्द्र सरकारको कृपाले त यस्तो भयो नि हजुर।
देश बन्यो।
उहाँले हजुर भूमि सुधार गरिदिनु भयो 21 सालमा। भूमि सुधार गर्ने भविष्य भनेदेखि त्यही भने अब कमाउनु दिए जग्गा जसले कमायो त्यसैको भयो है, जसले कमायो त्यसको नाममा भयो, त्यसको नाममा भयो। अब वृद्धहरूलाई धेरै धेरै कुद लागेको घट्यो, घटाइदिनु ठुल्ठुलो छ 6 रोपनी जग्गाको 12 रोपनीसम्म तिर्नुपर्ने हजुर वृद्धहरूलाई, सबै वृद्धहरूको थियो हजुर। है त्यो घटाएर उहाँले चाहिँ भूमि सुधार गर्ने भविष्य गरिदिए भविष्यपछि त धेरै उज्यालो भयो।
हजुर, अहिलेको राजनीति, अहिलेको शासन कस्तो लाग्छ विशेष गरी 46 पछाडि?
स्वर्ग अहिलेको शासन र अहिलेको चाहिँ नगरपालिका खोलिएको त स्वर्ग
अहिलेको स्वर्ग, तर अहिलेको शासकहरू कस्ता छन्?
स्वर्ग। अब वृद्धजनलाई 4 फेर भत्ता दिएछ, मर्जी त 4 फेर भत्ता दिएछ, आलेको भयो। एक सुका पैसा कहाँ देखाउनु पाउँथ्यो अरे मान्छेले है फेर भने 12-12 हजार रुपियाँ पहिला मनमोहन अधिकारीले 100-200 म सानो एउटा रुम राखिदिन्छु भएर मनमोहन अधिकारीले चाहिँ सानो खोलिदिनु भयो।
दिनुभयो
त्यहाँबाट पछि काङ्ग्रेस सरकार 400 गराइदिनु भयो, महिनाको 400 गराइदिनु भयो। अनि हुँदै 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 आएर यो अहिले हिजोआज प्रधानमन्त्री भएको छ नि केपी शर्मा, उहाँले 12,000 गराइदिए
केपी शर्मा ओली 3 महिनाको 12,000 होला।
एक महिनाको, 3 महिनाको 12,000, 12 चौक 48।
हजुर, अनि अहिलेका प्रचण्डलाई, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई चिन्नुहुन्छ राम्रै?
किन
मनपर्छ उहाँहरू?
किन नचिन्नु हजुर? अब
उहाँहरूले गरेका कामहरू मनपर्छ?
गर्छ, मन पर्दछ, उहाँले गर्नु गरेको छ। हजुर चाहिँ नगरपालिका यहीँ खोलिदिनु भयो है। अब नगरपालिकामा बेसरी चाहिँ दिएको छ। अब त्यो नगरपालिकाले यहाँको होचो औलो गर्ने सारा सब बनाइदिएको छ।
हजुर बुवा, अब 104 वर्ष पुग्यो, आफैलाई अचम्म लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
अब त्यो ईश्वरको अनुग्रह। अब म यति नै हुन्छु भनेको त मलाई के थाहा थियो र, के थाहा थियो र यति नै हुन्छ भने
कहिलेकाहीँ यो जिन्दगी भारी भए चाहिँ छैन।
भएको छैन, भएको छैन र भनेपछि मलाई चाहिँ यो बिचबिचमा साथ दुई फेर हर्निया भयो, अपरेसन गरेँ, 3 फेर शरीरमा पत्थरी बन्यो, अपरेसन गरेँ, अनि आँखा पहिले अपरेसन गरेँ, अनि त्यहाँदेखि तगडा छ।
मान्छेलाई आफ्नो आयु त थाहा हुँदैन,
अब थाहा के थाहा हुँदो रह्यो, भगवान्को कृपा हुँदैन भने अब
तथापि कति बाँचिएला?
84मा पुग्यो। छोराले बनारसम्म 84 गरिदिए। यहाँ त्यहाँ हुँदै हुँदै आएको थियो। अब यति बाँच्छ भन्ने कुरा त के थाहा हुनु र, भगवान् इच्छा केही थाहा भएन भने भगवान् इच्छा भन्यो। हुँदै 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 आउँदाखेरि त अब 90 पुग्यो, 91, 92, 93, 95, 100 पुग्यो।
100 पुग्यो, 104मा।
फेरि एक भयो, एक भयो, दुई भयो, तिन भयो, चारमा फेरि आरमा भयो है। र एउटा भयो। अब अहिले चाहिँ थाहा भयो मलाई, बाँच्ने कुरा थाहा भयो। म पशुपतिनाथको भक्त हो। म मेरो बा स्वर्गीय भएको 4 वर्षपछि मलाई एउटा ठुलो चोट जस्तो पऱ्यो क्या, ठुलो शोक जस्तो पऱ्यो।
र म चाहिँ बेहोल भएर सुतेको थिएँ, कोही सम्झिनु मन आएको पनि होइन, बेहोल भएर म सुतेको थिएँ। प्रसन्न म त्यस्तै नराम्रो देखिएको थियो। बेहोल भने अब यस्तो अब निर्मल काका गए, काकी गए, कोही छैन, मेरो बा मात्रै आमा मात्रै ठिङ्ग रहेको है भने यसमा पनि यस्तो फेरि घटना पर्ने देखिएपछि त बर्बाद हुने भयो भने मलाई त्यो चिन्ताले ल म सुते लठ भएको रहेछु। पशुपतिनाथ सवारी भयो, ल यो मन्त्र जप केही हुँदैन भनेर सवारी भयो। झल्ला बिउजी, ओहो भगवान्ले भन्नुभयो। त्यो दिनदेखि उहाँले बगैँचाको मन्त्र रोजिनकार जपेको छु मैले।
त्यो मन्त्र अहिले पनि जप्नुहुन्छ?
रोज अहिले त ध्यान गर्छु, उहाँको ध्यान गर्छु, 4000 बिहान बेलुका ध्यान गर्छु। भएर अर्को चाहिँ त्यसरी उहाँले बक्स्यो, मेरो केही दुःख पीडा भएन, सबै केही मेरो हानि नोक्सानी केही भएन। उहाँको त्यो मन्त्र बक्सेर जपेर गएको थिएँ, त्यो हानि नोक्सानी भएन, सबै शुभकामनामा उत्रियो म चाहिँ। म भगवान्को दर्शन गर्न म महिनाको 4 फेर 5 फेर जान्थेँ, दर्शन गर्न आउँथेँ। अनि मलाई इच्छा लाग्यो नौरुद्री लगाउन मलाई इच्छा लाग्यो पशुपतिनाथमा। अब नौरुद्री लगाउँछु भनेर त्यहाँ जान आउन ब्राह्मणहरू चिनेको थियो, ब्राह्मणलाई जोडेर मलाई नौरुद्री लगाउन इच्छा लाग्यो, तपाईँहरू पुरोहितहरू ल्याउनु सक्नुहुन्छ, 13 जना चाहिन्छ मलाई भनेको। ऊ पनि सकुशलका मान्छे रहेछन् क्या, जति भए पनि हामी हाजिर गराउँछ, तपाईँको पुरोहित ल्याउनु चाहिँ ल्याउनु, म ल्याउन्न, यहीँबाट 13 जना भने ल ल 13 जना म तपाईँले भनिहालेन हामी दाखिल गर्छु, अब कसरी गर्नुहुन्छ भनेर भने। म तपाईँहरू भन्नु न कसरी गर्ने तपाईँहरू भन्नु। अब हामीलाई भोटो टोपी चाहिँदैन, दक्षिणा कति दिनुहुन्छ भनेर भने बाहुनले। भोटो टोपी चाहिँदैन, दक्षिणा कति दिनुहुन्छ तपाईँ भन्नुहोस्, तपाईँले सुहाउँदो भन्नुहोस्, म त्यति दिन्छु भने। 500 दिनुहोस् भने, एक भोज 100 खानिदिनुहोस्, 500 दक्षिणा दिनुहोस्, हामी 13 जना आएर मन्न महारुद्री गरौँ लौ भने। अनिखेरि भाइ आएर छोरालाई यसो सरसल्लाह गर्ने, राम्रो दिन तोकेँ। अनि यहाँ खानेकुरा बर बन्दोबस्त सब बनाएर यहाँबाट 20-25 जना सब भाइ छोरा साला लिएर गयौँ। उहाँहरू 13 जना आउनुभयो।
यो कति सालको कुरा?
यो त्यस्तै होला हजुर, यो त 45-46 सालको।
हजुर।
र अनि अहिले पछि मेरो नातिले त्यहाँ सिफलमा कोकको अफिस खोल्यो, बुवा हेर्न जाउँ न त्यहाँ सिफलमा अफिस भनेर भन्यो, लौ भनेर जाने गयौँ, हेरियो त्यहाँ बसियो। अनि त्यताबाट जाने बेला त्यो सिफलबाट त अलिकति गएपछि त पशुपतिनाथ थान आइगयो नि। त्यतिबाट सट्ट चाहिँ पशुपति थानमा को बाटोबाट नातिले लिएर आयो घर। मलाई दुःख बनाउ भयो क्या, त्यहाँ पुगेर पनि भगवान्को दर्शन गरिनँ है मैले, मलाई त्यो खोप भयो क्या। त त्यहाँ पुगेर पनि त्यति गएर मैले भगवान्को दर्शन नगरिकन आएँ भने मलाई खोप भयो। बेलुका सवारी भयो, गणेश साथमा लिएर सवारी भयो,
पशुपति आफै।
पशुपतिनाथ आफै गणेश साथमा लिएर सवारी गरेर दर्शन तर्र दर्शन दिएर सवारी भयो। हेरिरहेछ कि
बुवा अब हामी फेरि पनि आएर कुरा गरौँला।
हजुर।
अब यो खेतै खेत भएको काठमाडौँ उपत्यकाभित्र अहिले घरै घर छन्, मलामी भेट्न गाह्रो हुने त्यो बेलाको समयमा अहिले मान्छे नै मान्छे छन्, कस्तो लाग्छ?
अहिले घरै घर मान्छे मान्छे स्वर्ग जस्तो लाग्छ। त्यो दुःख काटेको मान्छेले अब भन्नुहोस्, अब त्यस्तो दुःख काटेको मान्छेले अब यतिमै हजारौँजना मान्छे चाहिँ स्वर्ग जानु भएन।
मान्छे? हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, मेरो पनि हजुरलाई धन्यवाद, हजुरलाई पनि मेरो धन्यवाद।
यहाँ दिव्य शताब्दी पुरुष। हजुर।
रोग कष्ट नलागोस्, 100 वर्ष आयु होस्।
हजुर हजुर, यहाँको आशीर्वाद हामी सबैलाई लागोस्, पुगोस्।
लाग्छ। अब सबैले मैले खुस, सबैले माग्नुहुन्छ आशीर्वाद, मैले सबैलाई दिएको छु।
हजुर हजुर, हस् बुवा, हस्। दर्शकवृन्द, कार्यक्रममा आज हामीले 104 वर्षीय दिव्य शताब्दी पुरुष चन्द्रबहादुर खड्कासँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।